सुजा गर्ने होइन, त्यहाँनेरिको वास्तु बिग्रेको छ। त्यो गोचरण भूमि हो, गाईलाई चराउनलाई बनाइएको भूमि हो। यो गौशाला भनिन्छ नि यहाँ पशुपतिको क्षेत्र गौशाला। त्यो समयमा देवौँ देव महादेवले चाहिँ कृपा गरिएको भूमि, पशुपतिनाथको प्राङ्गणको भूमि, त्यहाँ भएका गौमाताहरूले अन्न बालीहरू लगाएर त्यो क्षेत्रमा गौमाताको पेट भराउने भूमिलाई नष्ट गरेर चाहिँ जब त्यहाँ बनाइयो नि एयरपोर्ट, त्यो दिनदेखि नै दशा लागेको छ। गौमातालाई जसले श्राप दिन्छ, गौमातालाई जसले बसिरहेको ठाउँबाट लखेट्न खोज्छ, त्यो दिनदेखि दशा सुरु हुन्छ। त्यही भएर त्यो ठाउँ गौचरण भूमि हो, गौचरण भूमि हो, त्यसलाई गौचरण भूमि बनाऊ, मेरो बारम्बार कुरो हो।
त्यसो भए गौमाताको बास लुटियो,
त्यो एयरपोर्ट बनाउनको लागि योग्य भूमि होइन।
एयरपोर्टको लागि अशुभ भूमि।
त्यतिखेर त्रिभुवनले पनि भनेका थिए, अहिले यो केही समयको लागि मात्रै हो, पछि यहाँबाट सार्नु भनेर त्रिभुवनले पनि भनेका कुराहरू निस्किन्थ्यो, आएको थियो अरे।
त्यतिखेर यो कुरा आएको थियो।
अहिले बनाउनलाई ठाउँ यस्तै हो, अब यो अहिले सामान्य रूपमा बनाइराखौँ, पछि अर्को ठाउँमा सार्नुपर्छ भनेर त्रिभुवन।